ल हजुरहरूको लागि चाहिँ यति धेरै भयो साथीहरू, हेर्नु न।
त्यो वन मान्छेले के के खान्छ टोयलेट जाने बेला
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु ज्योति कार्की अफिसियलमा नयाँ भिडियो एन्ड भ्लग लिएर। म चाहिँ अलिक बिसन्चो भइरहेछ साथीहरू, रुगाखोकी लागेर स्वर पनि यस्तो भइरहेछ। फेरि वरिपरि सेनेमेनेहरूको सर्ने हो कि डर लागिसक्यो
गेट वेल सुन।
लागेर नि लागेर नि बिसै भइसक्यो।
त्यहाँलाई, अनि लागेर नि उनीहरूकै सरेको मलाई, म चाहिँ लास्टमा कि। अनि अब चाहिँ आज चाहिँ हाम्रो के रहेको छ भने भ्लग चाहिँ आज चाहिँ हाम्रो यो कुसुम खाने कार्यक्रम भइरहेछ सबैजनाको। अनि यतातिर चाहिँ कानतिर पनि फलिरहेको कुसुम। अनि सिजनको फल चाहिँ खानुपर्छ साथीहरू, कि धेरै छ कि यहाँनिर यो छरेको भएर नि थोरै देखेँ। ल हामी चाहिँ अब ल साथीहरू खान सुरु गर्छौँ कुसुम।
मेरो चाहिँ दुईवटा झुम्का एउटा सिल्वर
ल खाम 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 भाइ बहिनीहरू खाम।
ल खाम खाम खाम। साँच्ची त्यो मैले टोकरी ल्याएको थिएँ नि त एउटा बोक्रा चाहिँ राख्नलाई टोकरी है।
यहाँ छ बोक्रा चाहिँ यहाँ राख्ने, ल माथि राखिदिउँ टोकरी।
बोक्रा कसले फाले? अँ यहाँ राख।
ल सबै खाँदै यहाँ राख्ने। ल कति धेरै हुँदो रहेछ। ल अहिले
कति रसिलो छ रहेछ। ल ल ल ल ल मिठो रहेछ।
गेडा खाने हो,
खान्छ नि
अनि के खाने त्यसको बोक्रा खाने
अनि अड्किला नि फेरि भोलितिर
झन् पेटमा लागेको ल्याउँछु सब सोरेर ल्याउँछ, सफा गर्छ आउँछ।
गुलियो रहेछ है कुसुम, त्यति आउनु छैन।
अझै अलिकति बेला भएको छ त पहिलो हुन्छ नि धेरै पाकेको त।
पहिलो।
काँचो कसले ल्याइदियो
गिफ्ट आएको, गिफ्ट
हो र? कहाँबाट गिफ्ट आएछ?
चुरे जङ्गलबाट खाने सबै
कति दुध गरेर ल्यायो होला।
परेको त चाहिँ भन्दैन सानो।
आफैले टिपेर खानु पाए मजा आउँथ्यो।
थियो नि। मैले सिमल घाटमा एउटा रुख
त्यही माथि परेको मैले जाउँ भनेको सकेको छैन।
परेको भएन मुनि सिमल घाटमा पहिला हामी हिँड्ने बेलामा खान्थ्यौँ नि त्यही मुनि कि,
सिमल घाट होइन, सिमल घाटभन्दा अलिक मुनि हो त्यहाँ।
त्यो माथि अहिले पुरै जङ्गल छ अरे नि यसको।
तपाईँहरू टिप्नु गएको थिएन,
3टा कि 4वटा रुख छ त्यहाँ। त्यो त अहिलेसम्म बस्दैन त्यहाँ।
सिद्धिसक्यो होला है। लास्टै मिठो यार। सबजना के खाना व्यस्त होला।
अनि खाना लगाए त हो, खान त व्यस्त हुन्छ नि।
कसलाई कस्तो लाग्यो भन्नु त,
मिठो लाग्यो।
अन्जुलाई कस्तो लाग्यो?
मिठो छ।
हाम्रो भिडियो खिच्नु क्यामेरा यस्तो हल्ले जस्तो नि हल्का
अघि
अघि त परेछ होला। यसको अनुहारदेखि मेरो पनि बिग्रायो।
अलिअलि पैसा कमाउनु कति दुःख गरेर जान्छ है मान्छे।
बाध्यताले हो परदेशी हुनु परेको। गीत कस्तो छ,
राम्रो छ,
कस्तो छ भनिदेऊ त छोरी।
राम्रो छ।
अझै मेरो छोरी हो छोरी।
छोडी कहाँ छोडी? मनारी छोडी कि घरमा छोडी?
गाडीमा
हो र?
यति धेरै भइसक्यो साथीहरू बोक्रो चाहिँ, ऊ यता पनि छ।
यतो ल एउटा उ गरौँ नि त नि, सबैजनाले एउटा गीत गाउनु त नि, कसले राम्रो गाउँदो रहेछ?
हाल्नु मेरो त स्वर पनि बोरा च्यातेर जस्तो आउँछ होला अहिले त गीत गायो भने।
गीत सुरु ल। ए
बपैला होइन, अन्त आउँदैन।
आउँदैन?
तिमीलाई आउने गीत कुन हो भन त?
थाहा।
पढ्ने क्या गाउनलाई यस्तो मिठो मिठो गाउने बोल्ने। मेरो स्वर त यस्तो पुरा च्यारे जस्तो भयो।
बाहिरको त्यो भाग्लाङ जस्तै।
मेरो भन्दा त बरु दुईटैको स्वर राम्रो आएर। ल जे फिसले उ गर्नु न सार्नु।
यो मेरो बोक्राको थुप्रो चाहिँ ल बोक्रा चाहिँ यहाँ कलेक्सन गर्ने।
यति धेरै भइसक्यो साथीहरू बोक्रो चाहिँ।
यसले चाहिँ के खायो त?
मेरो छोरा चाहिँ यता साइडमा बसेर खाँदैछ, छोराले चाहिँ जुस मात्र खायो।
आलो
हजुर।
आलु ल्याऊ
यति
नरिसाउ ल, तिमी नरिसाउ ल,
यति यो यति।
यति हो ल।
लिन्थ्यो क्या। तिमी किन नरिसाउ भनेर बुझेको बुझेन बाबाले?
धेरै सकेन हाम्रो छोरो कति ज्ञानी छ,
युट्युबमा बस्न मिल्दैन, तिमी भोलि ठुलो भएपछि तिमीले चलाउने हो युट्युब ल।
छोरो ज्ञानी हो है साथीहरू, कति खाने हो यति धेरै छ।
खाएर भ्याउँछ?
भ्याउनु पऱ्यो नि,
फलभन्दा बोक्रा धेरै हुँदो रहेछ, फल त कति नै भयो होला।
यति धेरै भइसक्यो बोक्रो
जम्मा गरायो भने त्यति धेरै हुन्छ।
यो चार भागमा एक भाग चाहिँ गुदी हुन्छ क्या,
होइन है, आधा आधा हुन्छ कि।
आधा आधा त हुँदैन गुदी,
यी हेर्नु न बोक्रो यति जान्छ नि, यतिले खाएछ
हुँदैन कि आधा आधा।
यी
यो भित्र पनि अझै तिनवटा हुन्छ, म एकदम एकतिर यतिमा कति धेरै फरक छ, तिन भागमा एक भाग चाहिँ हुन्छ।
यिनीहरू सबै खाने दाँत कुटेर जस्तो भयो। कोही त अमिन रहेछ है,
हजुरहरू पनि खाने हो भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
ल्याइदिन्छु।
यहाँनिर पाउँछ किन्नलाई, पैसा चाहिँ पर्छ फेरि गाइजहरू।
पैसा पर्छ।
यस्तो भएछ कि पाकेर रातो रातो भएको साथी।
त्यो काँचो हो,
अमिन खाना
ए यो रातो झन् के काँचो हो?
पाकेको त सेतो सेतो हुन्छ,
कति गुलियो त यी?
गुलियो भयो भने काँचै हो क्या। सबभन्दा बढी पाकेको चाहिँ यस्तो सेतो सेतो हुन्छ, सेतो सेतो भएको।
मलाई पनि पुग्यो, डल्लो गएर यहाँसम्म पुगिसक्यो।
के हुन्छ होइन?
ऋतुले सबै खाएछ त मुन्तिर,
मलाई चाहिँ पुगिसक्यो। हजुरहरूलाई के छ हालखबर?
खाने सबै खाने,
मलाई नै पुग्यो।
खायो है झन् कति खाने भने मान्छे।
सब खानुपर्छ।
अस्तिदेखि कुसुम खान जाउँ कुसुम खान जाउँ भने
घुम्न पनि पाउँछ भनेर पो जाऊँ भनेर मैले क्या।
जाउँ त भोलि
परिकोटमा बिदा भइसक्यो तपाईँहरूलाई?
अब दाइको बिदै बिदा त हो।
परिकोटमा त्यो पहिला त हिँड्दै हिँड्दै गएको थियो, त्यो बनेपछि राखेन।
अहिले पहिरो गयो होला है, अहिले त जानुहुन्न है यस्तो बर्खामा।
परिकोटबाट ठ्याक्कै त्यो सिमल घाट निक्लिने बाटो छ त,
कोही अहिले बर्खामा हिँड्नुहुन्न क्या, वही पहिरो लान्छ वही।
अँ छ।
पहिरो जाँदैन, परिकोटसम्म त गइहाल्छ, त्यहाँबाट त हिँडेर जाने कति बेला लाग्छ।
बिचरा अस्ति त्यो मरेको बसको छ नि मेन शव कि एउटा शव पऱ्यो भने चाहिँ भारतमा भेटेर लास
भेट्यो नि भारत।
है, होइन कि?
छोरा त सानो सानो रहेछ त्यसको, दुईवटा छोरा एउटा छोरी।
भारत भने इन्डिया होइन?
उता
इन्डियामा बगाइ बगाइ लाग्छ क्या।
सबै लासहरू त्यो त पुग्यो क्या अझै
के सब निकाल्न आउँछ यार, यत्रो छ
यति धेरै छ साथीहरू। ल हजुरहरूको लागि चाहिँ
भोलि ल्याएर राख्नु सबै खानु।
उल्टोबाट तपाईँहरूलाई
खानु कस्तो उल्टोबाट के उल्टोबाट त
लोभी बन्यो हो, लोभी नबन,
है
अनि हजुरहरूलाई भन्दाखेरि कहाँ खान्छ त नि
खानै सक्दैन,
साँच्ची नै दिनु पर्यो जस्तो छोरी के हो,
अनि मेरो छोरी लास्टै लोभी छ साथीहरू,
बाँडेर खानुपर्छ छोरी सधैँ
लोभ छैन।
बाँडेर खानुपर्छ।
खानेकुरा।
दुईवटा भयो भने एउटा भाइले खाने एउटा तिमीले खाने, मिलेर खानुपर्छ। अहिले जाने पछि लास्टै मिठो छ साथीहरू कुसुम। आज चाहिँ खानेसम्म खायो, नभ्याउनु क्या हो। बाफ्रे बोक्रो चाहिँ कति धेरै भएको है, भरि भएछ बोक्रो चाहिँ है।
यता
हाल त सिजन सिजनको फलफुलहरू खानु होला, फाइदा गर्छ। बेसी सिजनभन्दा सिजनमा खानेकुरा खानुपर्छ अरे होइन। बोल्नु न अलिअलि लाएको छ
बोलिरहेको छु त। यो सिजनेबल एकदम नेचुरल औषधि नहालेको अगायो अगायो, भुँडी फुट्न लाग्यो मेरो।
ल म झन् अगायो, यति धेरै बढी हुन्छ क्या।
भोलिलाई राख्नु
तर भ्याउनुपर्छ।
तपाईँले भ्याउनु खानु, म त सक्दैन, म त पुगिहाल्यो।
मलाई पुग्यो।
अब यही
अमिलो भेट्यो त यहाँ ठुलो चाहिँ खान्छु साथीहरूले, ठुलो चाहिँ। तर यो कुसुम त सेम ऊ जस्तो हुने है, निर्गुणीको ऊ जस्तै है, है सेम है।
डबल।
मैले त
त्यो निर्गुणी डल्लो पनि त अहिले पाक्ने हो नि, पाकिरहेन अहिले पनि।
होइन भनेको यस्तै हुन्छ कि भित्र पनि यस्तै हुन्छ क्या।
भित्र पनि यस्तै यस्तै हुन्छ त्यसमा, तर त्यो चाहिँ हुन्छ खानु मिल्दैन
सानो छ दाना
तपाईँ त कहिले निर्गुणी के पाकी खाने खाने खाएर
होइन। त्यसको तेल बनाउनु मिल्छ बाइकमा हाल्ने
यसको।
अमिलो अमिलो भेटा यति धेरै भयो साथीहरू हेर्नु न। बोक्रो
ल पुग्यो अब मलाई चाहिँ।
खोक्रो भन्दा बोक्रो धेरै, मान्छे के भन्छ है, गुदी भन्दा बोक्रो धेरै। मलाई पुग्यो, ल पुग्यो, खानु खानु भए। ल साथीहरू फाइनली हामीले चाहिँ खाएर टन्न भयो। यति चाहिँ बढी भयो क्या, लास्टमा छानेर खाना खाना अमिलो बसिगयो।
पाएको
यति चाहिँ बढी भयो साथीहरू, मलाई चाहिँ पुग्यो हो, बहिनीलाई पुग्यो पुगेन,
मलाई नि पुग्यो।
अब हजुरलाई पुग्यो पुगेन।
पुग्यो।
ल एकदम मिठो छ साथीहरू, हजुरहरू पनि यहाँ अब कुसुम आउने सिजन भइसक्यो, हजुरहरूले खानु होला होइन।
हो,
फल सिजनको फल धेरै मिठो हुन्छ। हाम्रो चाहिँ यस्तो एउटा बोट रोप्यो भने के हुन्छ?
जङ्गलमा फलेपछि त खानु पाउँछ,
ए त्यो उस के देखे
हुन्छ त
हुन्छ होला।
जङ्गली सुन्तला के, जङ्गली सुन्तला कहिले फल्ने, खानु पऱ्यो है ल्याएर, त्यो पनि
अहिले हो
कहाँ पाउँछ र?
सेम सुन्तला जस्तो हुन्छ। दाइले लिएर आउँछ नि
मान्छेले घाँस काटेर जम्मै सिधै चाहिँ क्या पाउनु खोज्नु गयो भने पाउँछ कि
हो र, तर तपाईँले लिएर आउँथ्यो नि पहिला एक झोला झोला सुन्तला जस्तो हुन्छ।
यतैतिर पाउँछ, यतै पाउँछ।
अँ सेम सुन्तला क्या।
मिठो हुन्छ नि त्यो त,
रितोहरूले पनि कति खाने रितो, बाबाले ल्याउँथ्यो नि जङ्गली सुन्तला।
त्यो खानु पाएन।
किन नखाने यसले, यिनीहरूले खाएको एक लड्दा
यो पनि मान्छेले के के खान्छ हौ,
यो ख्याल गरेर के भ्याउनु लाग्यो। ल मैले लास्ट है, म सकेँ अब पुग्यो।
पुग्यो भने
मिठो छ पेटमा चाहिँ अगाडिसक्यो, मुख चाहिँ खानु मन लागिरहेको छ।
पुग्यो क्या त्यो केडै घाँटी बुसिँदैन।
भोलि के
भोलि चाहिँ केडै केडा निक्लिन्छ साथीहरू,
भोलि टोइलेट जाने बेला
त्यस्तो चाहिँ भन्दैन, त्यस्तो गर्दैन। अब
गर्छ नि।
त्यहाँ दुइटा कुना चाहिँ कस्तो यत्रो देखेँ, मेरो चाहिँ त्यो देखिरहेको
त्यो अनुहार लामो छ,
तिमी पनि यदि नजिक आइज नि देखेर कच्चस गर्न डर
खै तपाईँहरूको भन्दा त मेरै सानो छ, तपाईँको त त्यो झन् आधी छ।
ठुलो रहेछ, मन्जु पनि ठुलो छ।
अनुहार लामो भएर
तब मेरो सानो छ कि त।
सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले यतापट्टि बस्ने मान्छेलाई चिनेको छैन, चिन्नु भएको छैन भने यो मेरो एकलौतो साली हो नि।
साली नानी एकलौती कि एकलौटी,
एकलौटी होइन, एकलौती।
एकलौती साली नानी मेरो बहिनी। दिदी बहिनीको अनुहार एउटै छ भन्दा नि चिनेको छैन साथीहरू,
अलिक फरक छ
उस्तै छ होला मान्छेहरूले त
ल भयो, पुग्यो अब चाहिँ मलाई।
मलाई पनि पुग्यो। अब हेर्नु त, बोक्रा मात्रै यति खाएको भनेपछि त यसको फल कति खायो होला सोध्नु त तपाईँहरू आफैले।
मलाई नि पुग्यो साथीहरू, फाइनली यति धेरै उब्रियो। अनि यति चाहिँ उब्रियो। अब यो चाहिँ भोलितिर, यो चाहिँ भोलिलाई साथीहरू।
यो चाहिँ भोलिलाई राख्नु ब्रेकफास्ट
यहाँ एउटा कस्तो खाने त साथीहरू, यति उब्रियो होइन।
के भने नि खानु मन लागिरहेको छ।
अब साथ सपोर्ट गरिदिनु, माया गरिदिनु, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भन्दै आजको लागि भिडियो यति नै।
भिडियो यति नै। Like, comment, share and subscribe गर्न नभुल्नु होला है गाइजहरू।
Bye
Bye bye.
Bye.